यहाँनिर हाम्रो मिरिकमा यो लेकको नाम समेन्दु लेक हो, तर मिरिक लेक भन्ने सबैले चिन्छ यहाँनिर। अन्तखेरि अहिले यो बोटिङ सेन्टर हो। यसमा हाम्रो सातवटा फोर सिटर छ अनि एउटा टु सिटर, दुईवटा सिकारा छ। अन्त फोर सिटर प्याडल बोटको फेयर 400 हो, टु सिटरको 200, सिकाराको 500 हो। हाफ एन आवर्सको ड्युरेसन हो यहाँनिर। तर हाफ एन आवर्सको ड्युरेसनमा टुरिस्टहरूलाई त्यस्तो ज्ञान हुँदैन कि हाफ एन आवर्समा आउनुपर्छ भनेर, तर तिनीहरू 5-10 मिनट्स लेट हुन्छ। तिनीहरूलाई हामी फाइन त्यस्तोहरू लिँदैन। अलिकति टुरिस्ट फ्लो हुने सिजन मार्चदेखिको हो, अहिले त त्यस्तो अफ सिजनै छ यहाँनिर। अन्तखेरि अब सिजनको टाइममा हामीलाई बोट अलिक ज्यादा भइदियो भने धेरै राम्रो हुन्थ्यो, किन भन्दाखेरि टुरिस्टहरूलाई पनि सजिलो हुन्छ। किनभने यहाँनिर टुरिस्टहरू घुम्नु आउँदाखेरि गाडीवालाहरूले तिनीहरूलाई हाफ एन आवर्सको लागि दिँदो रहेछ, कतिजनाले 1 घन्टाको लागि दिँदो रहेछ। अन्तखेरि तिनीहरूको टाइम त्यो खानुमा यताउता घुम्दा ओर्दा वेस्ट हुन्छ र बोटिङ गर्नु कतिजनाले पाउँदैन। अन्तखेरि ड्राइभरहरूलाई पनि, चालक दाजुहरूलाई नि यही अनुरोध छ कि यहाँनिर मिरिकमा घुम्नु आउँदाखेरि टुरिस्टहरूलाई अलिकति टाइम दिनुहोस्, किनभने बिचराहरू नानीहरू यहाँनिर बोटिङको लागि आएको हुन्छ। अन्त फेरि त्यो फेरि सिजनको बेलामा अलिक क्राउड हुँदाखेरि बोट कमीको कारणले गर्दाखेरि पाउँदैन। अन्तखेरि नानीहरू कतिजना रुएर नि जान्छ। हामीलाई नि अब अलिकति बिस्वादै लाग्छ त्यसमा नानीहरू, किनभने एउटा बोटिङको लागि आएको हुन्छ, तिनीहरू खेल्नु नपाउँदाखेरि हामीलाई पनि अलिकति लाग्छ। अन्तखेरि चालक दाजुभाइहरूलाई नि यति नै अनुरोध गर्न चाहन्छु कि यहाँनिर मिरिकमा ल्याएपछि अलिकति 1-1.5 घन्टा चाहिँ तिनीहरूलाई टुरिस्टहरूलाई घुम्नु दिनुहोस् भन्ने अनुरोध गर्छु। यहाँनिर अहिले हाम्रो बोट त्यही हो, सातवटा छ, फोर सिटर बोट अनि टु सिटर एउटा, अन्तखेरि दुईवटा सिकारा छ। अन्तखेरि आज यस्तै यो ओकेजनली स्याटरडे सन्डे अलिकति चल्छ। अब मन्डेदेखिको त एकदमै सुनसानै हुन्छ, दुईवटा तिनवटा बोट चल्नु पनि धेरै गाह्रो पर्छ। अब यो मार्च मिडदेखिको चाहिँ अलिकति सिजन फ्लो हुन्छ र चाहिँ अलिक राम्रो चल्छ। हामीले यो बोट रिपेयरिङ गर्नुपर्छ, यस्तो गर्नुपर्छ भनेर हामीले सबै जानकारी गराएको छौँ। हाम्रो डिपार्टमेन्ट अफिसरहरूले पनि गरिदिनु हुँदैछ यहाँनिर कतिवटा कुराको त्यो, किन भन्दाखेरि यसको सामानहरू यहाँ मिरिकमा सिलगढीमा पाउँदैन, कलकत्ताबाट ल्याउनुपर्छ, त्यसको लागि अर्डर दिनुपर्छ। एउटा प्रोसेस, लङै प्रोसेस हुन्छ। अन्त किन भन्दाखेरि झट्टै भन्ने बित्तिकै हुँदैन। हाम्रो डिपार्टमेन्टल अफिसरहरूले पनि त्यसको लागि कोसिस गरिदिनु हुँदैछ, किनभने भनेको बेला सामान पाउँदैन पनि, त्यसको लागि एउटा अब प्रोसेस छ, अनि त्यसको लागि अलिकति टाइम चाहिँ लाग्छ।
सुन न, यो अब जति टुरिस्टहरू छन् है, यिनीहरू त लाइफ ज्याकेट बिनै यिनीहरू दौडिरहेको छ। लाइफ ज्याकेट चाहिँ अनिवार्य हो कि होइन, के भन्नुहुन्छ?
यो लाइफ ज्याकेट चाहिँ यहाँनिर खासमा अब लेकतिर त यसो अनिवार्य नै हो, तर यो बोटहरू त्यस्तो उयो अलिकति फ्ल्याट भएकोले गर्दाखेरि त्यति साह्रो नलगाए नि हुन्छ। तर पनि हामी टुरिस्टहरूलाई लाइफ ज्याकेट दिन्छौँ। लाइफ ज्याकेट हाम्रोमा त्यस्तो छैन, 20-25वटा छ, र पनि हामी टुरिस्टहरूलाई दिन्छौँ। तिनीहरूले अब त्यो कतिजना त बाहिरतिर पनि गरेर आएको हुँदो रहेछ, तिनीहरूलाई होइन त्यस्तो लाइफ ज्याकेट एसेन्सियल छैन, किनभने यो बोट फ्ल्याट छ, त्यस्तो डर हुँदैन भनेर भन्छन्। र पनि हामी तिनीहरूलाई बोटमा एक दुईवटा त हालिदिन्छौँ। कतिजनाले त्यो लाइफ ज्याकेट लगेर पनि त्यो तिनीहरूले युज गर्दैन क्या, घरि त्यो पानीमा फ्याँकिदिन्छ, घरि त्यो बोटको माथि राख्छ। तिनीहरूलाई त्यस्तो एसेन्सियल होइन जस्तो लाग्छ। र पनि अब हामीलाई चाहिँ एउटा डर हुन्छ र हामी सबैलाई भन्छौँ, जानकारी पनि दिन्छु लाइफ ज्याकेट लाउनुपर्छ भनेर। अब त्यो लाउनु नलाउनु टुरिस्टहरूमाथि डिपेन्ड छ, किनभने अब हामीले लगाइदियो भने तिनीहरूले खोल्छ भने त हामी करकर त गर्नु सक्दैन। सुरेश गिरी।
को पर आउँदैछु।